हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो किचन हाम्रो भान्सामा। आज चाहिँ म हजुरहरूसँग सेयर गर्दैछु मसरुम र आलुको रेसिपी। आशा छ आजको रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्नेछ। हुन त आफ्नो किचनमा आफआफ्नो पकाउने तरिकाहरू छुट्टै नै हुन्छन्, तर आज चाहिँ मैले आफ्नो तरिकाबाट मसरुम र आलुको रेसिपी लिएर आएको छु। यहाँ चाहिँ मैले अलरेडी मसरुम र आलुलाई चाहिने सामानहरू रेडी गरिसकेको छु, जसमा धेरै सामानहरू छैन। यसलाई चाहिँ म एकदमै सिम्पल र थोरै सामानबाट तयार गर्दैछु। त्यसैले यहाँ मसँग छ एउटा काटेको प्याज, दुई तिनवटा काटेको टमाटर र पिसेको मसला रहेको छ। यहाँ चाहिँ मैले पाते मसरुमलाई लिएको छु, जसलाई चाहिँ मैले पहिले नै 3-4 पल्ट राम्रोसँग धोएर मजाले निचारेर राखेको छु। आजको मसरुम र आलु रेसिपी चाहिँ मैले आलु र मसरुमलाई पहिले नै तेलमा फ्राई गरेर त्यसलाई निकालिसकेपछि पछिबाट चाहिँ मसलाहरू पकाइसकेपछि आलु र मसरुमलाई लगाएर ग्रेभी बनाउँदैछु। सो यहाँ चाहिँ मैले तातिएको कराईमा सनफ्लावरको तेललाई राखिसकेको छु। अब चाहिँ यसमा म अघि काटेर राखेको आलुलाई फ्राई गर्दैछु। अब चाहिँ हामीले आलुलाई यसको कलर गोल्डन ब्राउन भइन्जेल फ्राई गर्नुपर्छ। अब हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ आलुको कलर चेन्ज भएर गोल्डन ब्राउन भइसकेको छ र आलु चाहिँ यत्तिको भएपछि चाहिँ अब हामीले यसलाई निकाल्दा हुन्छ। अब चाहिँ यसलाई म निकालेर प्लेटमा साइड लगाएर राख्दैछु। अघि आलु फ्राई गरेकै तेलमा यहाँ चाहिँ म मसरुमलाई पनि फ्राई गर्दैछु। मसरुमलाई फ्राई गर्दा चाहिँ हामीले ग्यासको फ्लेम एकदमै लो पारेर राख्नुपर्छ। मसरुमलाई चाहिँ मजाले नै निचारेर एकदमै त्यसमा पानी रहित बनाउनुपर्छ, नभए यसरी फ्राई गर्दाखेरि तेलो छिटिने सम्भावना ज्यादा हुन्छ। मसरुमलाई चाहिँ ज्यादा डिप फ्राई गरिरहन पर्दैन, त्यसैले मसरुम यत्तिको भएपछि हजुरहरूले निकाल्न सक्नुहुन्छ। यसलाई चाहिँ म अब निकाल्दैछु। मसरुमलाई निकालिसकेपछि मसरुमले धेरै तेल सोसेको भएर तेललाई चाहिँ म यसरी पन्युले बिस्तारै थिच्दै यसबाट भएको तेललाई निकाल्दैछु। मैले चाहिँ मसरुमलाई दुईचोटि गरेर फ्राई गर्दैछु, त्यसैले मसरुम तैरिँदै गर्दा अर्को मसरुमलाई चाहिँ म फ्राई गर्दैछु। फ्राई गरेको मसरुमलाई पनि यही आलु राखेको प्लेटको साइडमा राख्दैछु। यहाँ चाहिँ मैले बाँकी रहेको मसरुमलाई पनि फ्राई गरिसकेको छु। आलु र मसरुम दुवैलाई हल्का फ्राई गरिसकेपछि यहाँ चाहिँ मैले त्यही फ्राई गरेको तेलमा थोरै मेथी, ज्वानो र जिरा र धनियाँलाई पनि फुर्याइदिएँ। सबै मसलाहरूको कलर चेन्ज भएर यत्तिको भएपछि यहाँ चाहिँ मैले काटेको प्याजलाई पनि फुर्याउँदैछु। प्याज राखिसकेपछि यसमा चाहिँ मैले थोरै बेसारलाई पनि राखेर केही बेर प्याज र बेसारलाई पनि फ्राई गर्दैछु। प्याज यत्तिको फ्राई भइसकेपछि यहाँ चाहिँ मैले काटेको टमाटरलाई पनि एड गर्दैछु र साथसाथै पिसेको मसलालाई पनि एड गर्दैछु र त्यसैमा सँगसँगै स्वादअनुसार नुनलाई पनि एड गर्दैछु। अब चाहिँ हामीले मसला, टमाटर र नुनलाई मजाले पाक्नको लागि 5 मिनट जति छोडिदिनुपर्छ। त्योभन्दा पहिले यहाँ चाहिँ मैले थोरै पानीलाई पनि एड गर्दैछु ताकि हाम्रो मसला टमाटर नडरोस्। मसलाहरूलाई राम्रोसँग पकाइसकेपछि हजुरहरूले देख्न सक्नुहुन्छ ग्रेभी चाहिँ एकदमै राम्रो बनेको छ। यसमा चाहिँ मैले थोरै थोरै गरी पानीलाई राखेर 1 मिनट जति फेरि पनि उमाल्दैछु। 1 मिनटसम्म उमालिसकेपछि यहाँ चाहिँ मैले अघि फ्राई गरेर राखेको आलुलाई एड गर्दैछु। आलुलाई राखिसकेपछि त्यसैमा मैले फ्राई गरेको मसरुमलाई पनि एड गर्दैछु। मसरुम र आलु दुवैलाई एड गरिसकेपछि अब चाहिँ हामीले यसलाई मजाले राम्रोसँग चलाएर केही बेर पाक्नको लागि छोडिदिनुपर्छ। अब चाहिँ हामीले यसलाई धेरै बेर पकाइरहन जरुरी छैन, किनभने यो अलरेडी फ्राई गर्दा पाकिसकेको छ। सो अब चाहिँ म यसलाई 3 मिनट जति पाक्नको लागि छोडिदिँदैछु। 3 मिनटसम्म राम्रोसँग छोपेर पकाइसकेपछि अब चाहिँ हाम्रो मसरुम र आलुको करी सर्भ गर्नको लागि पनि रेडी भइसकेको छ। हजुरहरूले देख्न सक्नुहुन्छ मसरुम र आलुको एकदमै मिठो र स्वादिलो ग्रेभी बनेको छ। यसलाई चाहिँ म एउटा बोलमा सर्भ गरेर हजुरहरूलाई देखाउँदैछु। यसरी बनाएको मसरुम र आलुको ग्रेभी तरकारी हेर्दा जति डेलिसियस देखिएको छ, खाँदा पनि उत्तिकै डेलिसियस र टेस्टी बन्छ। यसरी बनाएको आलु र मसरुमको ग्रेभी करी अवश्य पनि घरमा एकचोटि ट्राई गर्नुहोला। र हजुरहरूले हजुरहरूको किचनमा कसरी मसरुम र आलुको करीलाई रेडी गर्नुहुन्छ कमेन्टमा त्यो पनि भनिदिनुहोला।
र आजको रेसिपी भिडियो हजुरहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्टमा भनिदिनु होला। आशा छ हजुरहरूलाई यो रेसिपी भिडियो पक्कै पनि मनपर्नेछ। यस्तै थप नयाँ रेसिपीहरूका लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी धेरैभन्दा धेरै माया र सपोर्ट पनि गरिदिनु होला र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।